जनशक्ति व्यवस्थापन यो कार्यालयले कसरी गरेको छ अनि र जनशक्ति परिचालनले यो सडकलाई द्रुत गतिमा अगाडि बढ्नका लागि कुनै अवरोध अथवा त्यस्तो असहजता अथवा सहजताको वातावरण के बनेको छ त?
यस सडक आयोजनामा योजना प्रमुख पनि अब टेक्निकल मान्छे नै हुने भयो र सो बाहेक हामीसँग 3जना इन्जिनियर र 6जना सब इन्जिनियरको दरबन्दी छ। 3जना इन्जिनियरमा हाल 3जना कार्यरत हुनुहुन्छ भने अब 6जना सब इन्जिनियरको दरबन्दीमा चाहिँ 4जना मात्रै सब इन्जिनियर हुनुहुन्छ, जसले गर्दाखेरि सब इन्जिनियरको चाहिँ सङ्ख्या अलिकति कम भएको छ। हामीले अब साइट चाहिँ यहाँ के भन्छ रूपन्देहीदेखि बागलुङसम्म पुग्नुपर्ने र अलि लामो सेक्सन भएकोले अब 2जना सब इन्जिनियरको दरबन्दी भएको दरबन्दीमा पदपूर्तिको लागि हामीले विभागमा पनि अनुरोध गरेका छौँ। र अहिले चाहिँ हामीले प्राविधिक नै सुपरभाइजरहरू राखेर पनि गुणस्तरीय सडक निर्माणमा एकदमै प्रतिबद्ध छौँ र ध्यान दिएका छौँ।